यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्छु।
यो होइन, आजको मुहार तपाईँहरू हो, अनि भोलिको मुहार पनि तपाईँहरू नै हो, भोलिको आवाज पनि तपाईँहरू नै हो।
Leadership matters. Everything rises and falls on leadership.
यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्न पाएँ क्या मैले।
विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव हो, मेरो एउटा ठुलो सिकाइ हो।
र तपाईँलाई दिएको कामभन्दा अर्काको काम नगरिकन आफ्नो कामलाई जिम्मेवारीपूर्वक लिएर अगाडि बढिदिनुहोस्। यो देश आफै भन्छ, कसैले बनाउनु पर्दैन।
यहीँ गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रै पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना हो।
आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जागर बिना र आजको युवाहरूको पथ र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन।
म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध राखेर आएको छु।
कार्यक्रम हो जहाँ एकछिन भए पनि आइदिनुपर्छ त्यहाँ भन्नुभयो, मैले नाइ भन्न सकिनँ, त्यसकारण म आज यहाँ आएको छु। Thank you so much तपाईँलाई। म हिजो बिहान उठेको मान्छे, खास हिजो बिहानदेखिको अहिलेसम्म सुतेको छैन, किनकि म रातभरि उतै बस्नुपर्ने थिएँ, तर नबसिकन रातभरि दुबई एकजना मेरो विमान चालकको, म जाचक पनि हो, एक्जामिनर, एक्जाम लिएर फर्केर फेरि पढाएर यहाँ अहिले आएको छु। यस्तो कार्यक्रममा आउनुको निम्ति मेरो मनमा थकाइ हुँदैन, मेरो सोचमा थकाइ हुँदैन। मलाई एउटै कुरालाई विश्वास छ, सधैँ मान्छेले भन्छ हाम्रो देश बनेन बनेन भने, हाम्रो देश किन बनेको छैन? हाम्रो देश नबनेको भए आज यत्रो भेला हुँदै हुँदैन थियो। हामी त त्यो समयबाट आएका हौँ जहाँ भेला भन्दाखेरि पनि धेरै कुरा क्वेसन मार्क आउँथ्यो, कतिपय समयमा त सोधपुछ गर्नलाई लिएर पनि गइन्थ्यो। तर आजको दिन त्यो छैन नि, वाक स्वतन्त्रता छ, भेला हुने स्वतन्त्रता छ, प्रजातन्त्र गणतन्त्र नेपालमा हामीले जे पनि भन्न सक्छौँ भनेर सोच राखेर अगाडि बढेका छौँ। तर त्यो सोचमा पनि विकृति आएको छ। अहिले बोल्नु पाए भन्दैमा जे पाए त्यही बोलेर जो पाए त्यसलाई अपमान गर्दै हिँड्ने प्रवृत्तिको एकदमै विकास भन्ने महसुस भइरहेको बेलामा आज यस्तो मजा लाग्यो कि मेरो भविष्यका अनुहार, भविष्यका मुहार, भविष्यका आवाजहरूसँग आएर आफ्नो आवाज राख्न पाएँ क्या मैले। म यहाँ कसैलाई गाली गर्न आएको होइन, गाली गर्दा पनि गर्दिनँ, त्यो तुच्छ रूप म देखाउनु पनि चाहन्न। तुच्छ भएर के हुन्छ त? मैले भगवान्लाई सधैँ एउटै प्रार्थना गर्ने गर्छु सुत्ने बेलामा, जहिले पनि भगवान् धन्यवाद है आजको लागि, आजको दिन त जसो तसो टर्यो है भन्छ। बिहान उठ्ने बित्तिकै भगवान्सँग एउटै कुरा प्रार्थना गर्छु, तपाईँहरूले पनि त्यही गर्नुहोस्। हेर्नुहोस्, जुन कुरा मैले माग्छु नि त्यो तपाईँले माग्नुभयो र तपाईँ पाउनुभयो भने यो देश आफै विकास हुन्छ। त्यो हो सहन शक्ति, सहने शक्ति मात्रै त्यो भगवान् मलाई आजको दिन। तपाईँ सहँदै जानुहोस्, तर काम गर्दै जानुहोस्, सहँदै जानुहोस्। तपाईँले के पनि रियाक्ट गर्नुहुन्छ, न्युटन्स थर्ड लमा गएर every action has is equal and opposite reaction, त्यो आफै हुन्छ।
देशभित्र केही गर्छु, केही हुन्छ भन्ने यो आशा र भरोसा दिन सक्ने व्यक्तिहरूको पनि सम्मान नहुने, केही नगरपालिकामा तपाईँहरूले देख्नुहुन्छ धेरै ठाउँमा केही गरौँ भनेर स्वतन्त्र साथीहरू आएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई दिनुपर्ने सहयोगमा पनि असहयोगी बन्न थाल्नुभयो भने देश कतातिर जान्छ? Leadership matters. Everything rises and falls on leadership. यो सबै चिज लिडरसिपमा भर पर्छ।
कुनै पनि निकायको, कुनै पनि देशको लिडरसिपमा भर पर्छ भन्ने कुरा चाहिँ यो म्यानेजमेन्टको लिडरसिपको प्रिन्सिपल पनि हो। तपाईँ विद्युत प्राधिकरण हिजोको अवस्था र आजको अवस्थामा धेरै गुनासाहरू तपाईँहरूले सुनिराख्नु भएको छ, त्यहाँभित्रको कुराहरू छताछुल्ल बाहिर आएको पनि सुनिराख्नु भएको छ। त्यो भएको हुनाले यसलाई अब विद्युतको एउटा क्षेत्रमा उज्यालो भएर, विद्युतको उज्यालो भएर मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव हो, मेरो एउटा ठुलो सिकाइ हो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध थपाकेर आएको छु। अब अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्छु। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढ्यौँ। आज तपाईँहरूलाई पनि यही गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रै पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, दिनुपर्ने थियो। जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता पोलिटिकल लिडरसिप सँगसँगै त्यो डेभलपमेन्ट लिडरसिप मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनौँ कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज हो। र तपाईँहरूले जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले एक किसिम।
तपाईँहरू सबै विषय प्रतिनिधि, किनकि हिजोको मुहार यो होइन, आजको मुहार तपाईँहरू हो, भोलिको मुहार पनि तपाईँहरू नै हो, भोलिको आवाज पनि तपाईँहरू नै हो। कुलमान घिसिङज्यू धन्यवाद, उहाँले मलाई यस कार्यक्रम बारेमा अवगत गराइदिनु भयो र सायद उहाँ बाहिर हो कि कहाँ हुनुहुन्थ्यो त्यतिखेर, उहाँले मलाई इन्फर्मेसन दिनुभयो। यो पोलिटिकल कार्यक्रम होइन, यो एउटा युवाहरूलाई उत्प्रेरित गर्ने, युवाहरूको मनमा जागर जगाउने, एउटा हौसला बढाउने। हिजोको दिनमा मैले आजभन्दा 4-5 वर्ष अगाडि प्रज्ञा प्रतिष्ठानमा एउटा यस्तै कार्यक्रम, अर्कै स्कुलको कार्यक्रम, कलेजको कार्यक्रममा मैले भनेको थिएँ। मैले मञ्चबाट नै नमस्ते गरेँ, प्रणाम गरेँ। त्यतिखेर कुलमानज्यूलाई मैले पर्सनली त्यति भेटेको पनि थिइनँ, तर उहाँलाई नभेट्दा पनि उहाँले गरेको कामप्रति हाम्रो जहिले पनि एकदमै ठुलो सम्मान रह्यो। एउटा विमान चालक हुनु, तपाईँ भन्नुहुन्छ कसरी विमान चालकको घरमा त सबै भइहाल्छ नि, तपाईँलाई के खाँचो छ र भन्ने, किन छैन छ नि। पहिले पहिले हामीहरू, म बोइङ उडाउने समयमा काठमाडौँ भ्याली नेपाल प्रवेश गरेपछि नेपालको हरेक क्षेत्र अन्धकार मात्रै हुन्थ्यो, कहीँ केही देखिँदैन थियो। छिटफुट एक दुईवटा ठाउँमा बत्तीको ज्योति देखिन्थ्यो, तर थाहा हुँदैन थियो। तर कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। त्यो नचिन्ने अवस्थामा विदेशी पाइलटहरूले एक आपसमा कुरा गरेको सुन्दाखेरि मेरो मुटुमा कटक्क लागेको थियो। उनीहरूले के भन्थ्यो, कस्तो ठाउँमा आउँछ, we are diving into the pool of darkness भन्थ्यो क्या, अन्धकारको पोखरीमा डुबुल्की मारेको जस्तो हुन्थ्यो भने। तर त्यो अन्धकारको पोखरीमा डुबुल्की मार्नबाट हामीलाई बचाएर अहिले ज्योतिर्मय नेपालभित्र हामी छिरिरहेका छौँ। तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। अघि मैले स्वतन्त्रताको कुरो गरेँ नि, पद भन्ने चिज धेरै ठुलो कुरो हुन्छ। यो मैले लगाएको वर्दी र पद कहिले पनि नक्कली हुन सक्दैन। याद गर्नुहोस् है, मैले लगाएको या त कुनै पनि वर्दी, युनिफर्म र पोस्ट, पद नक्कली हुँदैन। तर पदमा बस्ने व्यक्ति, वर्दी लगाउने व्यक्ति सक्कली पनि हुनसक्छ र नक्कली पनि हुनसक्छ। जब जब नक्कली पद धारण गर्ने त्यो पदमा बस्ने व्यक्तिहरू र नक्कली व्यक्तिहरू जसले वर्दी लगाएर बस्छ नि, त्यतिखेर सङ्कट आउनु थाल्छ। त्यो सङ्कटबाट बचाउनुको निम्ति तपाईँहरूलाई आज जहाँसम्म लाग्छ यो एउटा नयाँ आयाम यो मैले देखेँ कि एक किसिमको नयाँ थट प्रोसेस, सोचलाई अगाडि बढाइदिनुको निम्ति यो एउटा कार्यक्रमको सुरुवाती भयो। यो अति राम्रो छ। अब यो पद तपाईँहरूले साँच्चैकै, जसरी म भन्न चाहन्छु, फेरि म जहिले म आफैसँग जोड्छु कुराहरू, म को पाइलट भएर उड्दाखेरि मैले आफूले आफूलाई म क्याप्टेन भन्दा कहिले पनि सानो सोचिनँ। मैले के सोचेँ भने नि, त्यो क्याप्टेन साहबले त यो को पाइलट बिना त जहाज उडाउनै सक्दैन त। म को पाइलटको पद कहिले पनि सानो मानिनँ, किनभने को पाइलट बिना त त्यो क्याप्टेनको कुनै कामै रहेन रहेछ भने जस्ता आजको युवाहरूको आवाज बिना, आजको युवाहरूको जोस जागर बिना र आजको युवाहरूको पद र आफ्नो जिम्मेवारी प्रतिको त्यो एकाग्रता नभइकन ती वरिष्ठ नेताहरू, ती वरिष्ठ ठाउँमा भएका अधिकृतहरू, वरिष्ठ ठाउँमा भएका ती व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको कुनै कामै छैन। त्यसकारण आफूलाई चिन्ने गर्नुहोस्। अघि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो नि, उहाँहरूले हाम्रो बारेमा कति मिठो गरेर बोलिदिनु भयो, विशेष धन्यवाद। हामी तपाईँहरू जस्तै हौँ। कुरो यति मात्रै हो कि मैले डाक्टर भगवान कोइराला अहिले आइपुग्नु भएको छैन, उहाँ पनि नाम देखेँ, अति असल व्यक्तित्व, कुलमान घिसिङज्यू, भवानी राणाज्यू, हामीले यति मात्रै गऱ्यौँ कि हामीले समयको पाबन्दीलाई जहिले कदर गरेर अगाडि बढ्यौँ। समयभन्दा ठुलो केही पनि छैन। अनि त्यही समयको कारण आज तपाईँहरूलाई विशेष धन्यवाद दिनै पर्छ, किनभनेदेखिलाई तपाईँहरू प्लिज तपाईँहरूले आफ्नो परिचय, आफ्नो अस्तित्वको स्वामित्व लिन मात्रै सिक्नुहोस् र तपाईँलाई दिएको कामभन्दा अर्काको काम नगरिकन आफ्नो कामलाई जिम्मेवारीपूर्वक लिएर अगाडि बढिदिनुहोस्। यो देश आफै भन्छ, कसैले बनाउनु पर्दैन। त्यो भन्दै यो चन्द्र र सूर्य अङ्कित झन्डा बिनाको हामी जनता हुनै सक्दैनौँ। तपाईँहरूको पोलिटिकल बिलिफ, तपाईँहरूको राजनीतिक सिद्धान्त आफ्नो ठाउँमा छ होला, हामी कदर गर्छौँ, तर जब राष्ट्रको निम्ति बोल्ने समय आउँछ, जब नेसनल कन्सेन्ससको निम्ति एक हुने समय आउँछ, ती सबै आफ्नो पोलिटिकल बिलिफलाई एक ठाउँमा राखेर नेपालको बिलिफ, नेपाली हुँ, नेपालीत्व, नेपाली भावनालाई लिएर अगाडि बढिदिनुहोस्। हाम्रो देश कहिले पछाडि बढ्दैन, हाम्रो देश जहिले अगाडि मात्रै बढ्छ। त्यही भन्दै म के भन्न चाहन्छु, जय चन्द्र सूर्य।